एउटा अभिनेता अनमोल केसीको कटाक्ष अर्को अभिनेता प्रदीप खड्कामाथि परेपछि अन्तत प्रदीप खड्काले पनि त्यसको जवाफ फर्काएका छन्। कलाकारको मेहनत अनुसार चलचित्र चल्ने र त्यसको व्यापार र सँगसँगै त्यसले कलाकारी क्षेत्रकै यति बेला जवाफ दिने भन्दै प्रदीप खड्काको जवाफ आएपछि यति बेला बाबुपछिको दुश्मनी छोरा भएको प्रश्न देखिएको छ। उसो त केही समय अगाडि एक चलचित्रकै नाममा अभिनेता प्रदीप खड्काले नेपाल विकास बोर्ड अर्थात् चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीमाथि कटाक्ष प्रहार गरेका थिए। उनीहरूको अन्तर्द्वन्द्व अझै पनि नसेलाएको कुरा यसले स्पष्ट हुन्छ, किनकि यति बेला उनका छोरा अनमोल केसीसँग प्रदीप खड्काले फेरि सवाल जवाफ गरेपछि सामाजिक सञ्जालमा यति बेला नेपाली सिने क्षेत्रलाई माया गर्ने दर्शक दुई धारमा देखिएको छ। उता अनमोल केसीको जवाफ र यता प्रदीप खड्काको जवाफले दुई दर्शकलाई दुई धारमा बाँडेको प्रश्न देखिएको छ। पछिल्लो समय चलचित्र फर्की फर्की र पूजा सार्की एकसाथ प्रदर्शनमा आउने भएपछि दुवैले आफ्नो चलचित्र राम्रो छ भन्ने कुरा सन्देश दिन खोजेको प्रश्न देखिएको छ। यद्यपि दर्शकले कुन चलचित्रलाई बढी माया गर्छ र कुन चलचित्रले कतिको व्यापार गर्छ र त्यसले कस्तो रेकर्ड राख्छ भन्ने कुरा फरक विषय हो। यति बेला चलचित्रमा काम गरिएका अनमोल केसीको लागि थप चुनौती देखिएको छ भने 4 वर्षपछि सिने क्षेत्रमा कमब्याक गरेका प्रदीप खड्कालाई पनि अर्को कमब्याक चलचित्रले फेरि थप चुनौती दिएको छ। उसो त यसभन्दा अगाडि छड्केबाट नराम्रोसँग पछारेका अनमोल केसीलाई अब पल प्रदीप र आर्यनसँग सिङ्गल भिड्नुपर्ने देखिएको छ भने यता तीनवटा पात्रले एकसाथ काम गरेको चलचित्र पूजा सार्की एकसाथ प्रदर्शनमा आउँदा पल प्रदीप र आर्यनलाई भने अनमोलसँग भिड्नुपर्ने बाध्यता देखिएको छ। एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्रले कुन चलचित्रले बढी व्यापार गर्दछ भन्ने कुरालाई यति बेला धेरै दर्शकले चासोको रूपमा लिएको देखिन्छ। सबैजनालाई मेगा स्टार र नेपाली दर्शकले निकै मन पराएका छन्। पल प्रदीप र आर्यनको एक चलचित्र पूजा सार्की हो भने यता अनमोल केसीको अर्को चलचित्र फर्की फर्कीले पनि निकै राम्रो व्यापार गर्नुपर्ने उनीहरूलाई बाध्यता पनि उत्तिकै देखिएको छ। चलचित्रमा यति बेला पल प्रदीप र आर्यनको चर्चा निकै चुलिरहेको छ। यद्यपि सामाजिक सञ्जालमा हेर्ने हो भने अनमोल केसीको यो तुलनामा अलिक कमै चर्चा भएको हुनसक्छ। सम्भवतः चलचित्रमा निकै राम्रो व्यापार गर्ने हैसियत राखेका अनमोल केसीको चलचित्र फर्की फर्कीले पनि यति बेला दर्शकको मन जितिसकेको हुनसक्छ। गीत र ट्रेलरले नै यति बेला धेरै दर्शकको मन जितेको आकलन गरे तापनि पछिल्लो समय तीन स्टारले काम गरेको चलचित्र पूजा सार्कीको चर्चा सामाजिक सञ्जालमा अलि धेरै देखेकोले यो चलचित्रको व्यापार अलि धेरै हुन सक्ने आशंका गर्न टाढो जानु पर्दैन। अब चलचित्रको व्यापार सँगसँगै चलचित्रले कस्तो मेहनत गरेको छ र कलाकारको कस्तो मेहनत छ भन्ने कुरालाई अब यही 10 गते अर्थात् जेठ 10 गते प्रष्ट हुने देखेको छ। तपाईँ चलचित्र फर्की फर्की या चलचित्र पूजा सार्की कसको पक्षमा हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यद्यपि हामी कलाकारलाई समान रूपमा सबैले सम्मान गर्न भने नबिर्सौँ, किनकि हामी कलाकार सबैलाई समान रूपले हेर्दछौँ। त्यसैले पनि पल प्रदीप आर्यनको भन्दा पनि चलचित्र पूजा सार्की र चलचित्र सँगसँगै पूजा सार्कीसँग भिड्न लागेको फर्की फर्कीका अनमोल केसी भन्दा पनि हामीले नेपाली सिने क्षेत्रलाई माया गर्नुपर्छ। फर्की फर्की यो दुई बीच तपाईँ कसको पक्षमा हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।